मानव अधिकार संरक्षण तथा सम्वर्धनका लागि राज्य पक्ष साथै नागरिक समाजको समन्वयात्मक भूमिका अपरिहार्य रहेको मानव अधिकार कर्मीहरूको भनाइ छ। चेलीबेटी बेचबिखन न्यूनीकरण तथा मानव अधिकार संरक्षणका सम्बन्धमा सोमबार आयोजित कार्यक्रममा सहभागीहरूले राज्य पक्ष साथै अधिकार कर्मीहरूको सक्रिय भूमिकाको खाँचो औल्याएका हुन्। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकारका क्षेत्रमा आयोगले विभिन्न कार्य गरेको बताउँदै राज्य पक्षले पनि आफ्नो भूमिका वहन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। मानव अधिकार संरक्षणका क्षेत्रमा प्रभावकारी नतिजा ल्याउन तथ्याङ्क संकलन आवश्यक रहेको भन्दै उहाँले यसका लागि आयोगले पहल गरिरहेको बताउनुभयो।
गएको महिनामा मैले 2 वर्षदेखि भारतको मानव अधिकार आयोगसँग निरन्तर सम्पर्कमा रहेर एउटा चाहिँ अनुरोध गरेको थिएँ, कमसेकम तिमीहरूले कसरी डाटा राख्दो रहेछ। र अस्ति गएको महिनामा 7 जना आयोगका अधिकृत र 1 जना आयुक्तको नेतृत्वमा 7 दिनको यहाँ मानव अधिकार आयोगको अफिसहरू भ्रमण गरेका थिए र उहाँहरूको रिपोर्ट अहिले हामीलाई प्राप्त भइसकेको छ र त्यो रिपोर्टमा सबभन्दा प्रशंसा उहाँहरूले भारतीय मानव अधिकार आयोगको डाटाको सिस्टमकै सबभन्दा प्रशंसा गर्नुभएको थियो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले चेलीबेटी बेचबिखन निवारणका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्ने बताउनुभयो। यसका लागि महानगरले विद्यालय स्तरबाट नै महिला स्वास्थ्य सशक्तिकरण लगायतका विषयमा शिक्षा दिन थालेको उहाँको भनाइ थियो।
जबसम्म समस्या एउटै हो र हामी यो समस्या सुल्झाउनको निमित्त जबसम्म महिला एकजुट हुन सक्दैन तबसम्म विकास हुन सक्दैन भन्ने चाहिँ मैले ठम्माएको कारणले गर्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको स्थानीय को रूपमा मैले आफूले बोल्नु पर्दाखेरि अहिले महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त जबसम्म चेतनामूलक कार्यक्रमहरू लान सकिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
कार्यक्रममा महिला अधिकार कर्मीहरूले तथ्याङ्क संकलन प्रभावकारी हुनुपर्ने, वैदेशिक रोजगारीका सिलसिलामा जन्मिएका बच्चाहरूको भविष्य सुनिश्चित गरिनुपर्ने, संघीय संरचना अनुसार काममा सहजीकरण गरिनुपर्ने लगायतका कुरा उठाउनु भएको थियो। चेलीबेटी बेचबिखन विरुद्ध राष्ट्रिय समूहले आयोजना गरेको सो कार्यक्रममा समूहमा आबद्ध संस्थाहरूको परिचयात्मक पुस्तिका लोकार्पण गरिएको थियो। समूहमा बेचबिखनमा परेका महिलाहरूको उद्धार, पुनर्स्थापना तथा उनीहरूलाई कानुनी सल्लाह प्रदान गर्दै आएका गैर सरकारी संस्थाहरूको आबद्धता रहेको छ।